समय दिनुहुने हाम्रो ऋषिराम सुवेदी सरलाई एकदम धन्यवाद भन्न चाहन्छु। र आशा छ हजुरहरू जुनसुकै क्षेत्रमा भए तापनि र सबैजना स्वस्थ अवस्था र सन्चै आरामै हुनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ। स्वस्थ अवस्था नै रहनुहोला भन्न चाहन्छु। र विशेष धन्यवाद, हामी धेरैजना नभए तापनि हामी 5-6 जना भए तापनि हामीले धेरै कुराहरू सिकेछौँ र साथमा तपाईँ हाम्रो स्वयं आफ्नो बोलीको विकास पनि रहिरहेको छ। र है हामी हिजो एउटा बोल्न नजान्ने व्यक्ति पनि थोरै थोरै बोल्दा बोल्दा पनि तपाईँ हाम्रो एउटा बोलीको विकास हुन पाउनेको मौका छ र यो मौकाले हामी सबैलाई नगुमाऊँ भन्न चाहन्छु। किनकि हामी धेरै ठुलो मिटिङमा गयौँ भने पनि त्यहाँनिर हामीले सुन्न मात्र पाउँछौँ र त्यहाँनिर हामीले एउटा बोलीको अभ्यास र बोलीको विकास गर्न हामीले पाउँदैनौँ। जुन हामीले पाएको अनुभवहरू नै हामीले त सेयर गर्न एउटा कन्फ्युज रहिरहेका छौँ भनेपछि स्वयं हामी यसै थोरै व्यक्ति भए तापनि हामी बोल्दै गऱ्यौँ भनेपछि आफूले पाएको अनुभवहरू स्पष्ट रूपमा हामीले बोल्न पनि पाउँछौँ र जुन हाम्रो टुटाफुटे शब्दहरू पनि हामीहरूले सुधार्न पाउँछौँ है। हामीहरूलाई थोरै छौँ भनेर कहिले पनि हामी निराश हुनु भएन र कहीँ किन थोरैबाट नै धेरै हुने हो है। अवश्य हामीले धेरै पनि गर्नेको प्रयास हामीहरूको सबैको जारी नै छ। र विशेष गरी म आफ्नो परिचयतर्फ नै जान चाहन्छु। समय भनेकै कति छ मलाई जानकारी दिन पनि सक्नुहुनेछ किनकि र विशेष गरी मेरो नाम एससी भीमा बुद्ध मगर्नी र मेरो नेपाल घर प्युठान र हालको बसाइ इन्डिया पन्जाब पटियालादेखिबाट भन्नुपर्छ। र सर्वप्रथम त मलाई यो सुन्दर संसार देखाइदिनु हुने मेरो जन्म दिने आमा बुवा हुनुहुन्छ, उहाँलाई एकदम बेसी भन्न चाहन्छु। र यसै गरी तपाईँ हामीहरूलाई यति राम्रो प्लेटफर्म बनाइदिनु हुने सिओ डाक्टर लिम्सीजी हुनुहुन्छ, उहाँलाई पनि एकदम हृदय सम्मान गर्न चाहन्छु। किनकि तपाईँ हामी संसारभरि छरेको मानव जाति एउटी माला उन्न सफलता रहेछौँ र सबैको एउटा मनमुटुमा बस्न सफलता रहनुभएछ हाम्रो सिओ डाक्टर लिम्सीजी, उहाँलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु। र यसै गरी मलाई यस क्षेत्रमा आबद्ध गराइदिनु हुने मेरो आदरणीय गुरु हुनुहुन्छ डिएक्सन एसआर राजेकुन, डिएक्सन एसएसडी जगेन्द्र मल्ल सर, उहाँ दुवैजनालाई एकदम धन्यवाद भन्न चाहन्छु। किनकि मलाई यति राम्रो प्लेटफर्ममा आबद्ध गराइदिनु भएको हिजोको दिन एउटा बोल्नै नजान्ने व्यक्ति र साथमा एउटा रोगी व्यक्ति पनि है, अहिले तपाईँहरूको माझमा एउटा रोगबाट निरोगी रहन पाइरहेको छु, एउटा बोल्नै नसक्ने व्यक्ति नि बोल्न पाइरहेको छु। मेरो आदरणीय गुरुहरूलाई एकदम धन्यवाद भन्न चाहन्छु। र साथमा तपाईँ हामीलाई हरेक क्षेत्रबाट साथ र सपोर्ट, हौसलाहरू, सरी र साथमा हामीहरूलाई है हरेक क्षेत्रबाट हामीलाई साथ र सपोर्ट र हामीहरूलाई हौसला प्रदान गरिदिनु हुने हाम्रो आदरणीय ग्रेट ग्रेट सर मिस म्यामहरूलाई पनि उहाँलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु। र त्यसै गरी डिएक्सन है, पक्कै पनि डिएक्सनको बारे है, डिएक्सन जुन मैले पाएको अनुभवहरू, जुन मैले खाँदै गर्दा पाउँदै, खाउँदै गर्दा लाउँदै गर्दा पाएको अनुभवहरू अवश्य म हजुरमा सेयरिङ अवश्य गर्ने नै छु। र तपाईँ हामीले फर्स्ट अफ अल त तपाईँ हामीले डिएक्सन किन गर्ने, हामीले अहिलेको यो 81 87मा हामीहरूले डिएक्सन किन आवश्यक छ है, किनकि पराई जस्तो हामीहरूलाई एउटा खानपिन, हाम्रो वातावरण, हावापानीहरू धेरै विभिन्न छ। कुनै पनि अर्ग्यानिक खाना खाइन कि अहिले तपाईँ हाम्रो अर्ग्यानिक खाना भनेपछि हामीले आफ्नो घरबारी खेतबारीमा पनि अर्ग्यानिक खाना उब्जान सकिरहेको छैनौँ, किनकि अहिले खेती किसान भएन भनेर त्यहाँनिर पनि हामीले केमिकलहरू सप्लाई गरिरहेको छौँ है। किनकि अहिलेको यो 81 87मा हामीहरूले एउटा केमिकलको दुनियाँमै हामी रमाइरहेछौँ र केमिकलको दुनियाँमै रहिरहेको छौँ भनेपछि सरी केमिकलकै दुनियाँमा हामी रहिरहेका छौँ भनेपछि एउटा हामीले अर्ग्यानिक खानाको लागि हामीले एउटा डिएक्सनमा प्रवेश गर्नु अति नै आवश्यक छ। र सर्वप्रथम त हामीले है डिएक्सनमा प्रवेश हुनुकै कारणले आफ्नो शरीरलाई माया गर्नु हो है। डिएक्सन गर्नु भनेको नि आफ्नो स्वास्थ्यलाई, आफ्नो हेल्थलाई माया गर्नु नै हो है। सर्वप्रथम त हामीले आफूलाई माया गर्न सिक्दैनौँ भने अरूलाई माया गर्न र अरूलाई शिक्षा दिन हामीले कहिले पनि सिक्दैनौँ है। र विशेष गरी तपाईँ हामीले डिएक्सनलाई कस्तो प्रकारको हामीले शिक्षा ज्ञानहरू रोगी शरीर निरोगी गराउन, हामीले खाना नजानेको व्यक्तिलाई खाना सिकाइरहनु भएको छ। हाम्रो डिएक्सनको एक अर्ग्यानिक फुड सप्लिमेन्ट हो जुन हामीले कुनै केमिकल मिक्स नभएको है, कुनै पनि एउटा है कुनै पनि केमिकल मिक्स नभएको एकदम नेचुरल है अर्ग्यानिक खाना है। र विशेष गरी हामीले यो चिजहरू प्रयोग गर्न प्रयोग गर्न एकदम अनिवार्य नै छ, किनकि अहिलेको जुन हामीलाई है अहिले हावापानी खानपिनमा त हरेक चिजमा केमिकल छ है। अहिलेको जन्मिँदै गरेको बच्चाहरूलाई पनि हामीले हस्पिटलको मेडिसिनतिर धाउनुपर्छ, हस्पिटलतिर धाउनुपर्छ भनेपछि, किनकि हिजो पहिलाको जमानामा हामीहरूलाई एउटा खानपिनहरू एकदम शुद्ध थियो, कुनै यस्तो केमिकलहरू मिक्स थिएन भने पहिलाको है हाम्रो बाउ दिजु बाजेको पालामा उहाँहरू हस्पिटलै जानुहुन्न थियो, हस्पिटलको मेडिसिनै खानुहुन्न थियो, तर उहाँहरूलाई यता हरिलो साग सब्जीहरू एउटा अर्ग्यानिक खाना खाएर उहाँहरू शुद्ध रहनुभएको थियो र उहाँहरूलाई एउटा 60-70 वर्षसम्म कुनै एउटा रोग र बिमारी भन्ने यति उहाँहरूलाई हुँदैन थियो भने अहिले तपाईँ हामी जन्मिनै गरेको बच्चाहरूलाई पनि रोग र बिमारबाट है हामीले जन्मिरहेको बच्चाहरूलाई पनि हामीले हस्पिटल लैराख्नु परेको, किनकि कारणवश हाम्रो एउटा खानपिनहरू हावापानीहरू सबै केमिकल हुनको कारणले र है र विशेष गरी हामीले यदि केमिकलको दुनियाँमा त हामी बच्न सक्छौँ भने तपाईँ हामीले डिएक्सनको प्रोडक्ट युज गर्न अति नै आवश्यक छ भन्न चाहन्छु। यदि म शरीरलाई हेल्दी राख्छु, म एउटा निरोगी बन्छु भन्नु छ भने चाहिँ तपाईँ हामीलाई डिएक्सन अति नै आवश्यक छ भन्न चाहन्छु। यदि नयाँ हुनुहुन्छ भने, यसो त नयाँ हुनुहुन्न, अहिले भर्खरै एकजना हाम्रो म्यामले पनि एकदम राम्रो सेयरिङ गरेर जानुभएको है, किनकि तपाईँ हामीले यही खानपिनहरू है बाहिरी बजारमा पनि त पैसाहरू हामीले लगानी लगाइरहेको छौँ है। जस्तो अब हरेक चिज जुन हामीलाई दैनिक रूपमा प्रयोग गर्ने प्रोडक्टहरू हामीले सामग्रीहरू बाहिरी बजारबाट ल्याइरहेका छौँ भने त्यही बाहिर बजारबाट ल्याएको सामग्रीहरू हामीले यही डिएक्सनबाट ल्यायौँ भने र साथमा पहिला नम्बर त हामीले एउटा रोगी शरीर निरोगी गर्न पाउँछौँ र दोस्रो नम्बरमा हामी एउटा बोल्नै नजानेको व्यक्तिहरू पनि बोल्न सिक्न पाइरहेको छौँ है। र साथमा हामीले एउटा है हामीले खानपिनहरू हामीले के कस्तो खानुपर्ने रहेछ भने यो कुराहरू पनि हामीले यही डिएक्सनको अर्ग्यानिक खानाबाट पनि हामीले नलेज पाइरहेको छौँ है। यदि हामीले केही अलिकति हल्का केही हुँदा पनि हाम्रो हेल्थमा केही खराबी हुँदा पनि हामीले छिट्टै नै हामी हस्पिटलतिर धाउँथ्यौँ भनेपछि अहिले तपाईँ हाम्रो डिएक्सनले के सिकाइरहेको छ, हाम्रो हेल्थमा खराब के कस्तो गर्दा के चिजले खराब गर्ने रहेछ भने यो कुरा भने हामीहरूलाई आफैमा पनि एउटा दक्तरी बनाउन पाइरहेको छौँ। हेर्नुहोस् त, तर पनि एउटा उदाहरणको लागि यहाँनिर हामीले कुनै धेरै पैसा लगाएर है धेरै समय दिएर पनि होइन कि, हेर्नुहोस् त जुन हिजोको दिन हामीले बाहिरी बजारको सामग्री चाय कफी टुथपेस्ट है साबुन तेल है यो चिजहरू हामीले हरेक चिजहरू बाहिरीबाट ल्याएर युज गरिरहेको थियौँ भने त्यो ल्याएर युज गर्न मात्र हामीले एउटा त्यसको खुसबु र युज गर्न मात्र हामीले सिकिरहेको थियौँ भने योबाट हामीले युज गर्दै र हामीले योबाट पनि हामीले हल्का एउटा केही डक्टरको नलेजहरू पनि हामीले पाइरहेको छौँ कि। हेर्नुहोस् त अहिलेको हामीले खानपिन कस्तो रहेछ भने होइन, हिजोको दिनमा हामीलाई अर्ग्यानिक खाना भने के हो भने यो हामीलाई थाहा थिएन कि, किनकि हामीलाई त ओहो मिठो खाना खानु पाए हुन्थ्यो, पेट भर्न पाए हुन्थ्यो, राम्रो फेस देखाउन पाए हुन्थ्यो भन्थ्यौँ होइन कि, किनकि केमिकल दल्ने अनि केमिकलै खाना खाने है हामी त अब सोच्ने हाम्रो केमिकलै हुन्थ्यो भनेपछि अहिले तपाईँ हाम्रो सोचलाई पनि एउटा अर्ग्यानिक गर्न पाइरहेको छौँ र एउटा शरीर जुन केमिकलको दुनियाँमा रमाइरहेको छैन त्यो केमिकलबाट अलिकति वञ्चित हुनेको लागि तपाईँ हामीले एउटा घर घरमा डिएक्सनको एक अर्ग्यानिक प्रोडक्टहरू आइरहेको छ जुन तपाईँ हामीले दैनिक रूपमा चाहिने सामग्रीहरू है र विशेष गरी हामीले यही सामग्रीहरू युज गर्नेको प्रयास गरौँ भन्न चाहन्छु। र साथमा हामीले मात्र नभएर कि हाम्रो छरछिमेक, हाम्रो अडोसी पडोसीहरू है, हाम्रो आफन्तजनहरू, साथी सङ्गीहरूलाई उहाँहरूले पनि हामीले युज गराउन, उहाँहरूलाई पनि युज गराउनको लागि हामीले उहाँहरूलाई पनि बानी बसाल्यौँ भने अवश्य यहाँबाट हामी जुन हिजोको दिनमा धेरै हस्पिटल धाइरहेको थियौँ है, धेरै हाम्रोमा अनावश्यक कुराहरू आउँथ्यो भनेपछि त्यहाँनिर जब डिएक्सन यात्रामा रहेको व्यक्तिहरू नि कहिले पनि एउटा नेगेटिभ थिङ्किङ लाएर बोल्नुहुन्न कि, हमेसा पोजिटिभ थिङ्किङ लाएर बोल्नुहुन्छ कि। यदि खानपिन हावापानीहरूलाई पनि यति हामीले विभिन्न फरकहरू हामीहरूलाई गरिदिइराख्नुहुन्छ कि। र यही भन्न चाहन्छु, यदि नयाँ सर मिस म्याम हुनुहुन्छ भने हजुरहरू पनि यदि नयाँ हुनुहुन्छ भने कहिले पनि नहिचकिचाउनु होला र ओहो डिएक्सनमा आएर त यस्तो बोल्नुपर्ने रहेछ, यति प्रोडक्ट खानुपर्ने रहेछ भन्ने यस्तो सोचहरू नल्याउनु होला।
जुन तपाईँ हामीले बाहिरी बजारको सामग्रीहरू खानुभएछ, प्रयोग गर्नुभएछ, टुथपेस्ट, साबुन, चाय, कफीहरू, यही चिजहरू हामीले यस मार्केटमा है, यही डिएक्सन प्लेटफर्ममा हामीले प्रयोग गर्न थाल्यौँ भने साथमा हामीले इन्कम पनि आउँछ र साथमा हामीले मान सम्मान पनि पाइरहेको छौँ र फर्स्ट अफ अल त हामीले एउटा रोगी छोरी निरोगी गराउन पाइरहेको छौँ है। र साथमा हामीले खानपिनहरू के कस्तो खानुपर्ने रहेछ त, हाम्रो हेल्थमा के कस्तो खराबी हुने रहेछ त भन्ने यो कुराहरू पनि हामीले यही डिएक्सनको सिस्टमबाट र यही डिएक्सनको प्रोडक्ट खाँदा खाँदै पनि हामीले नलेज पाउने रहेछौँ भन्ने अहिले म आफैलाई पनि अनुभव ल्याउन पाइरहेको छु है। हिजोको दिनमा खानपिनहरूको यति मलाई थाहा रहन्न थियो होइन, हामीले कुन चिज खाँदा ठिक रहम्ला, कुन नखाँदा ठिक रहम्ला भन्ने यो थिएन कि, किनकि मलाई त मिठो खाना थियो अनि टेस्टी खाना चाहिरहेको थियो होइन। हामीले यही सोचिरहेको थियौँ त्यो मिठो खानाले हामीलाई धेरै कति भित्र गहिरीमा हामीले कति धेरै रोगहरू उत्पादन गरेको हुने रहेछ भने हामीलाई थाहा थिएन भने चाहिँ अहिले हामीले डिएक्सनलाई हामीहरूले स्पष्ट थाहा जानकारी पाइरहेका छौँ भने हामीले योबाट हामीले अति नै बच्ने आवश्यक छ भन्न चाहन्छु। जुन एउटा केमिकलको दुनियाँमा रहन्थ्यो भने यो केमिकलबाट हामी अलिकति वञ्चित हुनेको अति नै प्रयास गरौँ भन्न चाहन्छु। र साथमा तपाईँ हामी एउटा बोल्नै नसक्ने व्यक्ति पनि हामी एउटा महिला दिदीबहिनी झन् पढाइ जस्तो हामी बोल्नै नसक्ने है, घरकालाई के भन्ने, छरछिमेकीलाई के भन्नु होला, श्रीमानलाई के भन्नु होला, सासू ससुराले के भन्नु होला भन्ने हरेक चिजहरू हामीमा यति धेरै सोच आउँथ्यो कि केही गर्नको लागि नै हरेक कदम हरेकसँग घर परिवार सबैसँग सल्लाह ल्याउनु पर्थ्यो है, आफ्नो हेल्थको लागि पनि सल्लाह ल्याउनु पर्थ्यो भनेपछि र अहिले दिएको छैन। तपाईँ हामीले पहिला सर्वप्रथम आफ्नो हेल्थमै राम्रो राखौँ र ताकि अरूलाई सोधौँ र उहाँहरूलाई पनि जानकारी दिउँ भन्ने अहिले हामीहरूले डिएक्सनलाई सिकाइरहेको छ भने म यही भन्न चाहन्छु। यदि नयाँ सर मिस म्यामहरू हुनुहुन्छ भने कहिले पनि पछि नअर्किनु होला भन्न चाहन्छु। हुन त नयाँ हुनुहुन्न, सबै एकदम ग्रेट ग्रेट सर मिस म्यामहरू हुनुहुन्छ। म पनि एउटा खाँदै पिँदै है डिएक्सनको प्रडक्टहरू अर्ग्यानिक खानाहरू खाँदै हजुरको माझमा है, म हिजोको दिनमा एउटा बोल्नै नसक्ने व्यक्ति पनि अहिले यत्तिकै बोल्ने भएछु है। हुन त मेरो शब्दहरू कुनै बुझ्ने भयो होला, कुनै नबुझ्ने भयो होला, अलिकति कोट्लाहरू पनि शब्दहरू निक्लिरहेको छ होइन, त्यसमा अन्यथा नल्याइदिनु होला। यदि नबुझेमा फेरि पनि मलाई सोध्न सक्नुहुनेछ र हजुर बोल्ने क्रममा यसरी बिग्रिया म्याम भनेर मलाई पनि जानकारी दिन सक्नुहुनेछ भन्न चाहन्छु। र यति भन्दै फेरि पनि अहिले म यति बेरसम्म हाम्रो 6 जनाको पार्टीले सुनेर साथ दिनुभयो, उहाँहरूलाई एकदम विशेष धन्यवाद भन्दै फेरि पनि म बोल्दै गरेको माइक्रोफोन हाम्रो ऋषिराम सुवेदी सरतिर नै हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद र यति बेरसम्म सुनेर साथ दिनुभयो सम्पूर्ण ग्रेट ग्रेट सर मिस म्यामहरूलाई। यति भन्दै गुड मर्निङ डिएक्सन, उदाउने सूर्य सकारात्मक सोच, स्वस्थ जीवन हाम्रो खोज भन्दै माइक्रोफोन हाम्रो ऋषिराम सुवेदी सरतिर नै हस्तान्तरण गर्न चाहन्छु। Thank you sir, good morning DXN, नमस्ते सबैजनालाई।